साइड बाई साइड देखाउनु पर्छ। ल सबै बनाइराख न 3-4 मिनट।
हामी त यो चौर त जाँदै गएनौँ त।
त्यो चौर त केही त छैन, बनाइराख है।
ल।
अगाडि बाटो चाहिँ देखाऊ कि, अन्त त्यो भिड सिर देखाउनु पर्दैन। कि त सिन कि त बाटो। हेलमेट अर्को खाले हेलमेट के,
ए ए, यसले काम गर्दैन त्यसलाई।
अनि यस्तो चिउँडो जस्तो हो नि त ऊ।
ए। हजुर नि राइडर भइसक्नु भयो अब त, जस्तो बाटो नि।
यस्तो त केही नै होइन नि, कस्तो कस्तो गइयो। यस्तो बाटो नि केही हो र, यो नर्मल हो। यो बाटोलाई त मैले नर्मल बुझेँ।
रिफ्रेसको लागि।
रिफ्रेसमेन्टको लागि हल्का खानलाई हो नि त यो त। कि त हिँडेरै आउनु पऱ्यो, त्यो त पऱ्यो उताति हिँडेर। त्यही ठिक छ, चिसापानी नै ठिक छ। तिम्रो हिँड्ने रुटै छ क्या त्यसको, त्यो हिँड्नलाई नै बनाएको रुट छ कि, कस्तो दामी छ त्यो। त्यो गएपछि तिमीलाई थाहा हुन्छ, अर्कै उमा आएछु।
त्यही त, खोइ कहिले जाने, टाइमै मिलाउन तिनीहरूले कहिले।
मिलिसक्यो त टाइम।
कहिले?
2 गते
अनि फिक्स भएर।
हुन्छ भने जस्तो अनि 2 गते त तिम्रो जसरी नि उसको बिदा छ,
अँ।
3 गते त बिदा, 3 गते त ऊ भइहाल्यो शिवरात्रि। बिदा
अनि अस्ति नै मैले भन्दाखेरि त शिवरात्रिको दिनमा नि के जाने फेरि भनिरहेको थियो त।
सोधौँला नि त फेरि। भिडियो लिइराख।
अँ।
कति मिनट भयो?
4 मिनट।
ए 10 मिनट जतिको लियो न हुन्न, युट्युबमा हाल्छु कि म।
हुन्छ। तर राम्रो त छैन बाटो, लास्टै हल्ले है।
कहाँ होइन, ठिकै आउँछ यो, यस्तोमा नछौ न, दुइटै हातले खिच न। अफरोड हो, बाइक गइसक्नु होला है।
गइसक्नु भएको अहिलेसम्म त।
3:23 हो। ठाउँ अलि ढाकिलो छ क्या, त्यही भएर घाम नलाग्ने खाले
के हो त्यो भने? ए।
फनहरू हुन्छ नि, फनहरू त्यो उम्रिन्छ यस्तो जताततै फन यहाँ त पानी अमला बाँस यस्तो उम्रिने ठाउँ
अँ। बाँस त होइन होला, यस्तो हो।
हो। बाँस उम्रिन्छ त ढाकिलो ठाउँमा।